जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी फोटोमाथि नेपाली अक्षर अथवा इङ्ग्लिस अक्षर कसरी लेख्ने भन्ने बारेमा सिक्नेछौँ। सबैभन्दा पहिला फेसबुकमा गएर लाइक गर्नुहोस्, युट्युबमा गएर सब्सक्राइब गर्नुहोस्, ट्विटरमा गएर फलो गर्नुहोस्। सबै ठाउँबाट लाइक र फलो गर्नुभयो भने मैले हालेको नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको द्वाराबाट आउनेछ र नयाँ कुरा हेर्न सिक्न सक्नुहुनेछ। जस्तै जे पनि सिक्नुहोस् कसरी, मैले यहाँ नेपालीमा लेखेको छु। यहाँ तल गएर नेपाली युट्युबबाट कसरी पैसा कमाउने, how to make money on YouTube channel भनेर मैले नेपालीमा इङ्ग्लिसमा लेखेको छु। कसरी लेख्ने त्यसको बारेमा म बताउन गइरहेको छु। तपाईँले भिडियो लास्टसम्म हेरिदिनु होला म ठुलो आग्रह गर्दछु। नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुनेछ। तपाईँले मेरो भिडियो एउटा एउटा खोलेर हेर्नुभयो भने। अब हामी सिकौँ कसरी अनलाइनबाट पनि नेपाली टाइपिङ कसरी गर्ने, टाइपिङ गरेपछि कसरी लगेर उहाँ नेपाली अक्षरमा लिने भन्ने बारेमा सिकौँ। सबैभन्दा पहिला तपाईँले ब्राउजर ओपन गर्नुहोस्। ब्राउजर ओपन गरिसकेपछि त्यहाँ गएर फोटोसप भनेर टाइप गर्नुहोस्। गुगल सर्च बक्सभित्र गएर यहाँ तपाईँले गुगल बक्सभित्र गइसकेपछि फोटोसप भन्ने, Photoshop online, Photoshop download, Photoshop CS6, Photoshop download free, Photoshop C6 downloader, तपाईँले यहाँ विभिन्न किसिमको सफ्टवेयरहरू देख्नुहुन्छ। यहाँ धेरै सफ्टवेयरहरू छन्। त मैले जस्तै माउसले देखाइरहेको छु, तपाईँले एक एक सफ्टवेयरहरू हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले त फोटाहरू फेसबुकमा पनि हालिरहिरहेको हुनुहुन्छ। अब फोटोमाथि कसरी लेख्नुहुन्छ होला, यो तपाईँले उसमा पनि युट्युब च्यानलमा पनि कति राखिराख्नु भएको छ। अनि यो कम्प्युटरमा कसरी टाइपिङ गर्ने भनेर एउटा एक साथीले सोध्नु भएको थियो। म त्यो भिडियो पनि बनाउने छु। यहाँ नेपालीबाट कसरी टाइपिङ गर्ने, तपाईँले मेरो भिडियो हेर्नुभयो भने त्यहाँ सबै ठाउँमा देख्न सक्नुहुनेछ। जस्तै मैले गुगल सर्च बक्सभित्र गएर फोटोसप भनेर टाइप गरेँ। न्यू फोटो सिसी भन्ने छ, छोडिदिनुहोस्। Photoshop download use now free top भनेको छ, यो पनि छोडिदिनुहोस्। यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ धेरै छ, फर्स्ट सेकेन्ड थर्ड चौथोको तपाईँले photo install photo and form भन्ने यहाँनिर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अरू पनि हेर्दै जाउँ, सेम यस्तो पनि छ। तल धेरै फोटो एडिटर सफ्टवेयर छ, यसबाट नि एउटै काम गर्छ त्यसको र यसको। यसै गरेर यहाँ धेरै सफ्टवेयरहरू छन्, तपाईँले यहाँ प्रयोग गर्न सक्नुहुन्छ। अब जस्तै अब तपाईँले नेपाली टाइपिङ कसरी गर्ने भने म त्यसमा पनि हाल्नेछु भिडियो बनाएर। जस्तै अब हामीले यहाँ फोटोसपमा क्लिक गरौँ, जस्तै डाउनलोड देख्नुहुनेछ त्यहाँ फोटोसपमा। जस्तै यहाँ मैले पनि फेरि देखाइरहेको छु। जस्तै तपाईँले यहाँ गएर सर्च गर्नुपर्ने हुन्छ। यसलाई हामीले क्लिक गरौँ, photoshop.com यतानिर छ फोटोसप। यहाँ हामीले राइट क्लिक गरेर ओपन गरौँ। ओपन गरिसकेपछि तपाईँको यस्तो तरिकाले विन्डो खोल्छ। यहाँ म तपाईँ यहाँ माथि गएर गर्नुपर्ने हुन्छ। यस्तो तरिका हुन्छ। हेर्नुहोस् यहाँ कुन कुन सफ्टवेयरहरू छ यो वेबसाइटमा, कुन कुन सफ्टवेयरहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यहाँ माथि फोटोसपमा तपाईँले क्लिक गर्नुभयो भने यस्तो तरिका हुन्छ। जस्तै सेभ 60% क्रेडिट भने अगर तपाईँले सफ्टवेयर किन्नुभयो भने 60% डिस्काउन्ट जति दिन्छ यो सफ्टवेयरले भनेर बताइरहेको छ। विभिन्न किसिमको सफ्टवेयरहरू छन्, तपाईँले अनलाइनबाट विभिन्न किसिमको तरिकाको तपाईँले फोटाहरू बनाउन सक्नुहुन्छ। जस्तै फार्ममा राख्ने एउटा जस्तै फोटा फोनीको मैले बारेमा भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो हेर्नुहोला। मैले कुनै पनि सफ्टवेयरहरू डाउनलोड, कुनै पनि सफ्टवेयर इन्स्टल गर्ने समयमा मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु। त्यहाँनिर तपाईँले डाइरेक्ट क्लिक गरेर तपाईँले आफूले जे पनि सफ्टवेयर डाउनलोड गर्नु पऱ्यो अथवा फोटाहरू बनाउनु पऱ्यो भने तपाईँले त्यहाँबाट डाइरेक्ट प्रयोग गर्न सक्नुहुन्छ। अब जस्तै फोटोसप अनलाइनमा कसरी नेपालीबाट लेख्ने, कसरी टाइप गर्ने, मैले यहाँ अरू अरू पनि चेक गरिरहेको छु। तर मैले यसबाट धेरै धेरै फोटाहरू बनाएँ। म केही दिन मैले बन्द गरेको थिएँ। ल हेर्नुहोस्, एड फोटो सिसी भन्ने छ। जस्तै यो यहाँ तपाईँले settle photo editor use Photoshop यहाँनिर तपाईँले क्लिक गर्नुहोस् अपलोडमा। अपलोड क्लिक गरेपछि यस्तो तरिकाले विन्डो खुल्छ। लोडिङ भइरहेको छ। नेट एकदम राम्रो हुनुपर्ने छ, यो अनलाइनबाट मात्रै हुनेछ। यदि तपाईँले सफ्टवेयर डाउनलोड गरेर पनि तपाईँले चलाउन सक्नुहुन्छ। यदि तपाईँको पिसीमा सफ्टवेयरहरू तपाईँले फोटाहरू गराउन चाहनुहुन्छ भने अफलाइनमै गराउन सकिन्छ। त्यसको लागि हामीलाई एक महिनाको मात्रै फ्री दिन्छ र हाम्रो एक महिना मात्रै काम गर्छ, एक महिनापछि काम गर्न बन्द गरिदिन्छ। हामीले किन्नुपर्ने हुन्छ, $20 जति पर्छ होला हामीले जस्तै किन्नु पऱ्यो भने। र तपाईँले बाहिर दोकानबाट पनि तपाईँले सफ्टवेयरहरू हाल्न सक्नुहुन्छ। बाहिर दोकानहरू जस्तै पिसीहरू इन्स्टल गर्ने सफ्टवेयरहरू ठाउँमा पनि तपाईँले किनेर ल्याएर पेनड्राइभबाट इन्स्टल गर्न सक्नुहुन्छ। जस्तै म यहाँ अपलोडमा क्लिक गर्दैछु, लोडिङ इमेज भनेको छ, तपाईँको डाइरेक्ट यहाँ तपाईँको डेस्कटप खुल्नेछ। जस्तै मेरो डेस्कटप खुलेको छ, यहाँ कुनै पनि फोटो ल्याउँ। जस्तै म यहाँ एउटा दसैँको दुर्गा माताको फोटो लिन्छु। जस्तै म दुर्गा माताको अहिले हामी दसैँको सिजनमा छु। जस्तै दुर्गाको फोटो ल्याएर हामीले यहाँ केही लेखौँ, म एक्जाम्पल देखाउन मात्रै गइरहेको छु, तपाईँले त्यस्तै गरेर बनाउनु होला भन्ने म ठुलो आशा राख्दछु। र जस्तै हामीले आफ्नो फोटो राखेर पनि नाम लेख्न सक्छौँ। कसरी नाम लेख्ने, अब तपाईँले यहाँ हेर्नुहोस्, यो खुल्छ यस्तो तरिकाले। यस्तो तरिकाले फोटो लिएपछि यहाँ विभिन्न किसिमको सेटिङहरू छ। तपाईँले एक एक सेटिङ गर्न यसलाई क्रप पनि गर्न सक्नुहुन्छ, पछाडिको सिन पनि काटेर हटाउन सक्नुहुन्छ र अर्को नयाँ सिन काटेर ल्याएर राख्न सक्नुहुन्छ। यसमा तपाईँले विभिन्न किसिमको सेटिङहरू गर्न सक्नुहुन्छ। अब तपाईँलाई जति त्यसमा जानकारी हुन्छ त्यति हिसाबले तपाईँले गर्न सक्नुहुन्छ। जस्तै पेनहरू छ, ब्रसहरू छ, अब यहाँ आई बनेको छ, यहाँ तल हेर्नुहोस्, तल यहाँनिर धेरै कस्तो तल राख्ने माथि घुमाउने भन्ने धेरै छ। हामी के गरौँ, यता साइडमा एडिट छ, एडिट गरेर साइडमा हामी क्लिक गरौँ। क्लिक गरिसकेपछि हामीले यहाँबाट नि हुन्छ टुल्स, जस्तै फोटोसप यहाँबाट नि हुन्छ। अब हामी यतातिर जाउँ, टुल्स, म अर्को सफ्टवेयर पनि बताउन गइरहेको छु। तपाईँले यहाँबाट गएर पनि क्लिक गरेर यस्तो ट्राई फेरि तलपट्टि हुन्छ, यहाँ माथिपट्टि म देखाउन गइरहेको छु फोटोसप अनलाइन टुल्स भन्ने हुन्छ, यस्तो तरिकाले खुल्छ। ट्राई फ्रीमा तपाईँले क्लिक गर्नु भने एक यो डाउनलोड गर्ने तरिका बताउँछ, जस्तै फोटोसप अनलाइन टुल्स भनेर यो डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने यहाँ हामीले हेर्न सक्छौँ। तपाईँले यहाँ हेरेर डाउनलोड गर्नु होला अनि म ठुलो आशा राख्दछु। र हामीले यहाँ यसको तलपट्टि गएर एडिट फोटो हुन्छ, त्यहाँनिर क्लिक गऱ्यौँ भने जस्तै विभिन्न किसिमको सफ्टवेयरहरू छन्। जस्तै हामी ट्राई फ्रीमा क्लिक गरौँ, यहाँ हेर्नुहोस् क्रिएट कोल्ड भन्ने, त्यहाँमा तपाईँले इमेल भर्नुपर्ने हुन्छ, तपाईँको युजर नेम हुन्छ, विभिन्न किसिमको हुन्छ, तर हामीलाई त्यस्तो आवश्यकता पर्दैन। यस्तो तरिकाले विन्डो खोल्छ, यस्तो तरिकाले यहाँ माथि लेखेको छ बाई now free try, यता हेर्न सक्नुहुन्छ साइडमा। यहाँ यस्तै गरिसकेपछि अनि फेरि तपाईँले यसरी तपाईँले यता साइडमा गर्न सक्नुहुन्छ। अनि फेरि ट्राईमा क्लिक गर्नुहोस्, फेरि ट्राई गर्नुहोस्। यहाँ खुल्न गइरहेको छ, यस्तै तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ टाइम लिइरहेको छ। यहाँ यस्तै हेर्नुहोस्, अब यहाँ तपाईँले आफ्नो इमेल भर्नुपर्ने हुन्छ, यहाँ दुनियाँदारी गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् तपाईँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ के कतिमा किन्ने हो कस्तो हो, यहाँ देखाएको छ। हामी अहिले त्यो चाहिँ छोडिदिउँ त्यतातिर, हामी यतातिर जाउँ, हामी फोटोमा कसरी नाम लेख्ने भनेर। अब हामी नेपाली कसरी लेख्ने, नेपाली लेख्ने त कहाँबाट, हामीले विषयमा कसरी नेपाली लेख्ने, हामी यहाँ गुगल सर्चमा गएर हामीले यहाँ टाइप गरौँ नेपाली गुगल, नेपाली गुगल भनेर टाइप गर्नु भने त्यहाँ दुनियाँदारी आउँछ तपाईँले, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। गुगल आयो, गुगल त्यहाँ आएपछि यसलाई प्रयास गर्नुहोस् भन्ने छ, त्यहाँ गुगल आगन उपकरण गर्ने भन्ने छ, त्यहाँनिर तपाईँले यहाँनिर क्लिक गर्नुहोस्, जस्तै गुगल अवगत गर्ने यस्तो तरिकाको विन्डो खुल्छ। यहाँ गुगल, यहाँ तपाईँले तपाईँको शब्द, तपाईँको भाषा जहीँ पनि भनेर लेखेको छ। यहाँ तपाईँले त यसलाई प्रेस गर्नुहोस् भन्ने क्लिक गर्नुहोस्, प्रेस गर्ने क्लिक गरिसकेपछि यस्तो तरिकाले खुल्छ। यहाँ तपाईँले इङ्ग्लिसबाट टाइप गर्नुपर्ने हुन्छ, तपाईँले इङ्ग्लिसबाट टाइप गरेपछि नेपाली अटोमेटिक यसमा आउँछ। जस्तै म यहाँ केही टाइप गर्दैछु, दसैँको, जस्तै दसैँ, ल यस्तो तरिकाले मैले इङ्ग्लिसमा टाइप गरेको छु। यहाँ तपाईँले दसैँको शुभकामना, यहाँ तर मोटो मोटो स हुनुपर्ने छ, तर चाहिँ मैले यतिकै देखाउन इक्जाम्पलको लागि मात्रै हो। शुभकामना यसरी हेर्नुहोस्, यसरी लेख्न मिल्छ। अब हामीले यसलाई के गर्ने, सिलेक्ट गर्ने, शुभकामना छ, यसलाई हामीले सिलेक्ट गर्ने, माउसले यहाँ राइट क्लिक गर्ने, कपी गर्ने। कपी गरेपछि हामीले यो डेस्कटप भन्ने छ, यसलाई क्लिक गरेर अनि यता टेक्स्टमा क्लिक गर्ने, त्यहाँ गएर हामीले पेस्ट गरिदिने, राइट क्लिक गरेर पेस्ट सिधै। यो बाहिर गयो थोडा, हामीले यसलाई यता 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 सारौँ, यो भित्र आउँदैन, यसलाई बाहिर क्लिक गरेर फेरि त्यहाँ लगेर यता सार्नुपर्ने हुन्छ, तल राखौँ दसैँको शुभकामना छ भनेर। जस्तै अब यहाँ ऊ आएछ, यहाँ क्लियर देखिएको छैन, कालो देखिएको छ, हामीले कलर चेन्ज गर्नुपर्ने हुन्छ। फेरि त्यो लेखेको ठाउँमाथि क्लिक गर्नुपर्ने हुन्छ। यहाँ माथि छ कलर, जस्तै मैले माउसले हल्लाएर हिलाएर देखाइरहेको छु। यहाँ माथि क्लिक गरिसकेपछि पहिला कलरको क्लिक हुन्छ, त्यहाँ कुन कलर राख्ने, हरियो राख्ने हो कि सेतो राख्ने हो कि कुन राख्ने, रातो राख्ने कि हामीले चाहिँ सेतै राखौँ, सेतो राखौँ, सेतो अलिक क्लियर आउँछ कि। सेतो चाहिँ यहाँनिर खै काम गरेन। फेरि अर्को कुनै कलर रोजौँ, रातो, रातो अलि देखिए जस्तो लाग्यो, ठिकै जस्तो लाग्यो। यस्तै गरेर तपाईँले धेरै कलरहरू यहाँ रोज्न सक्नुहुन्छ। त्यहाँ विभिन्न किसिमको कलरहरू छ। अब तपाईँले कतिको उज्यालो राख्ने हो, अलि लाइट गर्ने हो कि त्यहाँ माथि क्लिक गर्नुहोस्, नाममाथि यस्तो विन्डो खोल्नुपर्छ। अब यता हामीले सार्ने हो, सारेपछि कतिको लाइट राख्ने, कतिको उज्यालो राख्ने फोटोमाथि। तर तपाईँले हेर्दा फोटो सानो देखिएको छ, तर यो फोटो चाहिँ सेभ हुँदा ठुलो साइजमै हुनेछ, ठुलो साइजमा हुन्छ फोटो सेभ हुँदाखेरि। किन भन्दाखेरि यो हामीले लेख्दाखेरि यसमा एकदम सानो देखिएछ, सानो हुँदैन, जत्रो फोटो छ त्यत्रै नै हुनेछ। अब यता तपाईँले गएर बोल्ड गर्नु, बोल्ड गरेपछि कस्तो अक्षरहरू हुन्छ। फेरि यता तपाईँले हाइड गर्नु, हाइड गरेपछि कस्तो हुन्छ। अनि तपाईँले यो डिजाइन पनि चेन्ज गर्न सक्नुहुन्छ, यता साइडमा हुन्छ, अर्को यता साइडमा। यहाँ तपाईँले क्लिक गर्नु भने यहाँ विभिन्न किसिमको छ, 4-5वटा जति छ, 6वटा जति छ। यहाँ तपाईँले यस्तै गरेर आफ्नो डिजाइनहरू चेन्ज गर्न सक्नुहुन्छ, लेख्ने तरिकाको कस्तो तरिकाले तपाईँले राख्ने हो त्यो चेन्ज गर्न सक्नुहुन्छ। यहाँ ठाउँ ठाउँमा छ, यस्तो चेन्ज गर्नुहोस्, चेन्ज गर्नु तपाईँले धेरै सक्नुहुन्छ। जस्तै मैले त्यहाँ तपाईँले जुम पनि गर्न सक्नुहुन्छ, जुम गरेर पनि तपाईँ सानै आउँछ। यहाँ भने किप्याड या डिस्प्ले यहाँ काम गरेन अलिअलि, यसलाई चाहिँ अलिक जुम आउट गरौँ, जुम सानो गरौँ, जस्तो थियो जस्तै गरौँ। अब हामीले के गर्नुपर्ने हुन्छ, यसलाई यति लेखेपछि त डन गरिदिनु पर्ने हुन्छ। डन गरिदिएपछि सेभ एडिट भनेर लेख्छ त्यहाँ लेख्ने बित्तिकै हेर्नुहोस् त्यहाँ save to my computer भनेको छ। सेभ यता साइडमा लेखेको छ टु my computer, यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरेपछि फाइल आफै यसले खोज्छ, जहाँबाट हामीले फोटो ल्याएको उहीँ नै गएर बस्छ। यो यहाँ तल लेखेको छ, राम्रोसँग हेर्न सक्नुहुन्छ। अब हामीले यसलाई यहाँ सेभमाथि क्लिक गरिदियौँ भने डाइरेक्ट फोल्डर खुल्छ। फोल्डरमा सेभ गर्ने हो कि होइन भनेर सोध्छ, यस्तो तरिकाले खुल्छ। तपाईँले सेभ गर्नुहोस्। यहाँनिर मैले यहीँबाट फोल्डर लिएको थिएँ, यहीँ नै खुलिरह। यहाँ तपाईँले सेभ गर्नुहोस्, सेभमा क्लिक गरिदिनु। सेभमा क्लिक गरिसकेपछि अब यसलाई हामी तपाईँले यसलाई डन गरिदिएपछि हट्छ यहाँबाट, यो हट्छ। फेरि हामी अब कसरी बनाउनु त, अर्को फोटो बनाउनु भने कसरी गराउने? यसमा तपाईँले 16वटा फोटोसम्म बनाउन सक्नुहुन्छ एक दिनमा, 24 घन्टामा 16वटा फोटो युज गर्न सक्नुहुन्छ। यहाँ तल फोटोसप एक्सप्रेस एडिटर भन्ने हुन्छ, तल म्याक your तल लेखेको छ म्याक your lock get, यो तल यहाँ राम्रोसँग लेखेको छ, यहाँ पढ्नु होला। यहाँ स्टार्ट this edit भनेको छ, यहाँ तपाईँले स्टार्ट this एडिटमा क्लिक गर्नु भने यहाँ स्टार्ट गर्नुहोस् भनेको छ। यस्तो तरिकाले विन्डो खुल्छ, सेम मैले अघि बताइरहेको थिएँ। यहाँ तपाईँले अपलोड गर्नुहोस्, म फेरि त्यति देखाउन गइरहेको छु। यहाँ अपलोडमा क्लिक गरिदिनुहोस्, यस्तो तरिकाले खुलिएको छ, जस्तै तपाईँले अघि म खोलेर देखाइरहेको थिएँ। यहाँ तपाईँले अपलोडमा क्लिक गर्नुहोस्, फेरि यहाँ कुनै फोटो लिनुहोस्। तपाईँको नेट एकदम राम्रो हुनुपर्ने छ यसको लागि। जस्तै मैले विजयदशमी मैले यसैबाट लेखेको थिएँ, हेर्नुहोस् विजयदशमी मैले यो 3 फेर गरेर लेखेको, माथिको एउटा मिलाएँ, फेरि तल हार्दिक मङ्गल काम फेरि अर्को उसमा गराएँ, यस्तै गरेर मैले यसलाई काटिदिएँ। अब तपाईँले फोटोहरू जस्तै नेपालीमा कसरी लेख्ने, यहाँबाट सफ्टवेयर डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। अब हामी यहाँ ब्याक ब्याक गइरहेछौँ। तपाईँले यहाँबाट गुगलमा गएर नेपाली गुगल भनेर सर्च गर्नुहोस्। तपाईँले यस्तै गरी धेरै मैले अरू फोटो एडिटर, फोटोहरूको डिजाइन कसरी गराउने, फोटो कसरी काट्ने, फोटोमा फोटो फोनबाट कसरी अरू अरू ठाउँको डिजाइनहरू हाल्ने भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। तपाईँले मेरो भिडियो हेर्नुहोला। मेरो उता मैले प्लेलिस्ट पनि बनाएको छु। प्लेलिस्टमा गएर तपाईँले भिडियो फोटो अनलाइन कसरी भनेर त्यो बनाएको छु। तपाईँले त्यहाँ गएर एक एक भिडियो खोलेर हेर्न सक्नुहुन्छ। तपाईँले युट्युब सर्चमा गएर अथवा फेसबुकमा या ट्विटरमा गएर जे पनि सिक्नुहोस् कसरी भनेर सर्च गर्नुभयो भने त्यहाँबाट पनि तपाईँले मेरो भिडियोहरू सबै प्राप्त तरिकाले तपाईँले जानकारी हासिल गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई केही भए पर, तपाईँले केही कुरा मन परे पर, तपाईँलाई केही चाहिएको छ भने तपाईँले तल कमेन्ट बक्समा सुझाव छोड्न सक्नुहुन्छ र म त्यसैको आधारमा बनाउँछु। जस्तै मलाई पनि सोध्नुभएको थियो अनलाइनबाट कसरी लेख्ने भनेर, त्यही भएर मैले भिडियो बनाएको। भिडियो हेरिदिनु भयो होला म ठुलो आशा राख्दछु। हस्, धन्यवाद, शुभ दिन।